नमस्कार, यो हो न्युज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणलाई पाइला पाइलामा सफल पार्ने प्रयासमा हुनुहुन्छ। भ्रमणलाई सम्बन्ध सुधारमा केन्द्रित गर्नुभएका ओलीले भारत भ्रमणको क्रममा उठाउनु पर्ने विषयमा विज्ञसँग पनि छलफल गरिरहनु भएको छ। प्रतिनिधिसभा निर्वाचनमा एमाले ठूलो दल बन्दा भारत निश्चय नै झस्किएको थियो।
ओलीको राष्ट्रवादी रुझान र अडानलाई भारतले मन पराउने विषय होइन, तर भारत यतिखेर नेपालसँगको सम्बन्धलाई लिएर प्रतिरक्षात्मक अवस्थामा पुगेको विश्लेषण छ। भारत भ्रमणमा आफ्नो हात माथि नै पारेर आउने प्रयासमा रहनुभएका प्रधानमन्त्री ओलीले यसपटक त्यही अनुरूपको तयारी पनि गरिरहनु भएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। पुराना सम्झौता कार्यान्वयनमा भारतको ध्यानाकर्षण गराउन प्रधानमन्त्री ओलीलाई पूर्व प्रधानमन्त्रीहरूको सुझाव। दुई पक्षीय हितका लागि आर्थिक मुद्दामा जोड दिनुपर्ने।
सहमति गर्ने तर कार्यान्वयनमा नआएका विषयहरूमै जोड गर्छु भनेको कुरा प्रधानमन्त्रीज्यूले हिजो पार्लियामेन्टमा भन्नुभएको छ, त्यो ठिक लागेको छ।
एमाले र माओवादी केन्द्रबीच वैशाख 9 गते नै एकीकरण हुने एमाले अध्यक्ष ओलीको भनाई। एमाले बोलायो वैशाख 6 पोलिटब्यूरो र 9 गते केन्द्रीय कमिटी बैठक।
आर्थिक समृद्धिको दिशामा यसले योगदान पुर्याउने।
नेकपा एमाले संसदीय दलको उपनेतामा सुवास नेम्वाङ चयन, खगराज अधिकारीलाई प्रमुख सचेतक र शान्ता चौधरीलाई सचेतकको जिम्मेवारी।
सचेतकमा मान्य शान्ता चौधरीलाई नियुक्त गरिएको जानकारी पनि।
अरनिको राजमार्गमा यातायात व्यवसायीको मनपरी सिन्डिकेट कायम राख्न 13 यातायात व्यवसायी आन्दोलित, सरकार कडा रूपमा प्रस्तुत हुन सकेन।
समस्या मात्रै छ यहाँ, कुनै समस्या सुल्झाउने ठाउँै छैन यो देशमा।
चालु आर्थिक वर्षको 7 महिनामा 6 खर्ब 14 अर्बको व्यापार घाटा, आयात प्रतिस्थापन गर्ने सरकारी नीति विफल।
चालु आर्थिक वर्षको प्रथम 7 महिनामा 6 खर्ब 14 अरब व्यापार घाटा।
र डिपिएलमा विराटनगर किङ्सको पहिलो जित, काठमाडौँ गोल्डेन्सको विजय यात्रा जारी, लगातार हारको बाटो रोज्दा रूपन्देहीको प्ले अफ पुग्ने सम्भावना समाप्त।
हामी निरन्तर न्युजमा छौँ। अब प्रधानमन्त्रीको भारत भ्रमण सम्बन्धी प्रसङ्ग।
प्रतिनिधि सभा र प्रदेश सभा।
पूर्व प्रधानमन्त्रीहरूले भारत भ्रमण क्रममा नयाँ सम्झौता नगर्न प्रधानमन्त्री केपी ओलीलाई सुझाव दिएका छन्। दुई पक्षीय छलफलमा उठाउनु पर्ने विषयबारे आज प्रधानमन्त्रीले गरेको छलफलमा पूर्व प्रधानमन्त्रीहरूले नयाँ सम्झौता भन्दा पुरानाकै कार्यान्वयनमा भारतीय पक्षको ध्यानाकर्षण गराउन सुझाव दिएका हुन्। नेपाल भारतबीच सहमति भएका कतिपय ठूला आयोजना वर्षौंदेखि अलपत्र रहेको भन्दै उनीहरूले तिनलाई अगाडि बढाउने सहित आर्थिक पक्षमा छलफल गर्न सुझाव दिएका थिए। दुई देशबीच कार्यान्वयन गर्न बाँकी रहेका विषय र भविष्यमा अवलम्बन गर्नुपर्ने नीतिबारे पनि बालुवाटारमा छलफल भएको थियो।
राष्ट्रिय प्राथमिकतामा राखेका विषयहरू छन्, आर्थिक विकासका विषयहरू, ती विषयहरू र हामीले हिजो कार्यान्वयन निर्णय गर्ने, सहमति गर्ने तर कार्यान्वयनमा नआएका विषयहरूमै जोड गर्छु भनेको कुरा प्रधानमन्त्रीज्यूले हिजो पार्लियामेन्टमा भन्नुभएको छ, त्यो ठिक लागेको छ। ती विषयहरूलाई नै ध्यानमा राखेर यहाँले गर्नुहुनेछ र यहाँको भ्रमण शुभ रहोस् भन्ने शुभकामना सहित उहाँहरूको आधारभूत रूपमा यिनै कुराहरू रहे भन्ने कुरा भन्न चाहन्छु।
छलफलमा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, झलनाथ खनाल, पुष्पकमल दाहाल, लोकेन्द्र बहादुर चन्द, माधव कुमार नेपाल र मन्त्री परिषदका तत्कालीन अध्यक्ष खिलराज रेग्मी सहभागी हुनुहुन्थ्यो। छलफलमा नेपाल भारत प्रबुद्ध व्यक्ति समूह एपीजेका सदस्य पनि सहभागी थिए। 2 वर्षे समयावधि सकिन लागेको एपीजेमा हालसम्म भएको छलफल र आउँदो बैठकबारे पनि बालुवाटारमा विचार विमर्श भएको थियो। प्रधानमन्त्री ओली शुक्रबार 3 दिने राजकीय भ्रमणका लागि नयाँ दिल्ली जाँदै हुनुहुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वैशाख 9 गते नै पार्टी एकीकरण हुने जानकारी गराउनु भएको छ। एमाले मुख्यालय धुम्बाराहीमा आज बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष ओलीले कार्यदलको सुझाव अनुसार वैशाख 9 गते नै एकीकृत कम्युनिस्ट पार्टी घोषणा गरिने जनाउनु भएको हो। संयुक्त कार्यदलले एकीकरणको राजनैतिक र साङ्गठनिक आधारसहितको प्रतिवेदन दिएपछि एमाले त्यसबारे स्थायी कमिटिमा छलफल गरेको हो। पार्टी एकीकरणको अन्तिम छलफल गर्न स्थायी कमिटिले वैशाख 6 गते पोलिट ब्युरो र 7 गते केन्द्रीय कमिटिको बैठक बोलाउने निर्णय गरेको छ।
र यो बैठकले नेपाल र भारत बीचको मित्रतालाई अझ माथिल्लो स्तरमा उठाउने, नेपालको आर्थिक समृद्धिको दिशामा यसले योगदान पुर्याउने, नेपाली जनताको हितमा यो भ्रमण हुनेछ भन्ने कुरा बैठक सकेपछि प्रधानमन्त्रीज्यूले जानकारी गराउनु भएको छ।
एकता प्रक्रिया र प्रधानमन्त्रीको भारत भ्रमणबारे छलफल गरेको बैठकले पूर्व सांसद जागृत प्रसाद भेटवालको निधनमा शोक प्रस्ताव पारित गरेको थियो। नेकपा एमाले सुवास नेम्वाङलाई संसदीय दलको उपनेता बनाएको छ। संसदीय दलको आज बसेको बैठकले संविधान सभाका पूर्व अध्यक्ष एवं सभामुख समेत रहिसक्नुभएका नेम्वाङलाई उपनेता चयन गरेको हो। खगराज अधिकारीलाई प्रमुख सचेतक र शान्ता चौधरीलाई सचेतकको जिम्मेवारी दिएको छ। अधिकारी पूर्व स्वास्थ्य मन्त्री र चौधरी तत्कालीन संविधान सभा सदस्य हुनुहुन्थ्यो।
संसद दलले सर्वसम्मतिले उपनेतामा चयन गर्यो। नेकपा एमाले संसद दलको उपनेतामा र प्रतिनिधि सभामा प्रमुख सचेतकको रूपमा मान्य खगराज अधिकारी र सचेतकमा मान्य शान्ता चौधरीलाई नियुक्त गरिएको जानकारी पनि उहाँले बैठकलाई गराउनुभयो।
बैठकमा प्रधानमन्त्री समेत रहनुभएका संसदीय दलका नेता केपी शर्मा ओलीले पार्टी एकताका लागि गठित कार्यदलले सुझाएको प्रतिवेदन र आफ्नो भारत भ्रमणबारे जानकारी गराउनु भएको थियो। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश सरकार पहाडबाट तराई बसाई सरेको परिवार जस्तै भएको टिप्पणी गर्नुभएको छ। ललितपुर तुलसीपुर उपमहानगरपालिकाको दोस्रो नगरसभालाई सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले कानुन, पूर्वाधार र जनशक्ति नहुँदा प्रदेश सरकार के गर्ने, कसरी गर्ने भन्ने अन्यलमा रहेको बताउनु भएको हो। नयाँ संरचना भएका कारण सुरुमा अप्ठ्यारो हुनु स्वाभाविक रहे पनि सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याएपछि नागरिकले प्रदेश सरकारको अनुभूत गर्न पाउने उहाँको भनाइ थियो।
नगरको दीर्घकालीन विकासका सन्दर्भका बारेको मास्टर प्लान तयार गर्ने। यदि हामीले मास्टर प्लान तयार गर्न सकेनौँ भने स्वाभाविक रूपमा हाम्रो नगरको विकास योजनाबद्ध र व्यवस्थित हुन सक्दैन।
प्रदेशले स्थानीय सरकारसँग समन्वय गरी सङ्घीय सरकारलाई घचघच्याएर विकास र समृद्धिका योजना ल्याउने मुख्यमन्त्री पोखरेलको थप भनाइ थियो।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। यातायात व्यवसायको सिन्डिकेटले यात्रु हैरान छन्। सार्वजनिक सडक पनि निजी झैँ ठानेर यातायात व्यवसायी राज चलाउन खोज्छन्, तर सरकार पछि हट्ने अवस्थामा छँदै छैन। सरकार पछि नहटे व्यवसायको दादागिरी अन्त्य हुनेछ। व्यवसाय पनि के कम भन्छन्, सरकारले लादेको कानुन मान्दै मान्दैनौ। एक रिपोर्ट।
नेपालमा लामो समयदेखि अरण्यको राजमार्गमा अरण्यको यातायातको राज चल्दै आएको थियो। अरूले चक्का पनि राख्न नपाउने गरी लगाइएको सिन्डिकेट तोड्ने साहस मयूर यातायातले काठमाडौँको कोटेश्वर पूर्व जाने यात्रुहरूले भने दुःख पाउन थालेका छन्। त्यसमाथि सरकारले यातायात व्यवस्था विभाग मार्फत यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2074 जारी गरेपछि सिन्डिकेट स्वतः अन्त्य भयो। तर यही निर्देशिका विरुद्ध केही यातायात व्यवसायीले विरोध छेड्दा अरण्यको राजमार्ग अन्तर्गत पर्ने धेरै ठाउँका यात्रुहरूले शास्ति पाउन थालेका छन्। अरण्यको यातायात सहित 13वटा यातायात व्यवसायी आन्दोलनमा उत्रदा यात्रुले दुःख पाएका हुन्।
यात्रुहरूको गाडी नचल्न कारण के दुःख पाइरहेको छ। अहिले अब यो काभ्रेतिरको लङ टायरको गाडीहरू कुनै पनि चलेको छैन। आज म 2 घन्टासँग वेटिङ गर्दै थियो, उहाँ 1 बजे आइज भन्दै थियो उहाँ बच्चा लिनको लागि। तर के गर्ने, अब समस्या मात्रै छ, यहाँ कुनै समस्या सुल्झाउने ठाउँै छैन यो देशमा।
मयूर यातायातले सम्पूर्ण सरकारी प्रक्रिया पूरा गरी रुट इजाजत पाए पनि सिन्डिकेटमा सवारी साधन चलाउँदै आएका त्यस रुटका कोटेश्वर पूर्व राजमार्ग समन्वय समिति र अरणीको राजमार्ग समन्वय समितिले विरोध जनाएकाले भक्तपुर, दोवाकोट, चाँगुनारायण, झौखेल, छालिङ, सिपाडोल, बागेश्वरी, तेलकोट, नगरकोट, डोलेश्वर, बालकोट, सिरुटार, च्यामासिङ लगायतका रुटमा सञ्चालित यातायात सेवा बुधबार बिहानैबाट पूर्ण प्रभावित बनेको छ। यता अरणीको यातायात सेवा समितिले बुधबारदेखि गरेको यातायात हडतालप्रति ऐक्यबद्धता जनाएको छ।
संस्थाहरूसँग एउटा सहकार्य समन्वय गरेर बाटोको अध्ययन गरेर ग्रामीण सडकमा पनि ती संस्थाहरूले सेवा पुर्याइरहेको छ। त्यो ग्रामीण सडकहरूमा पनि यहाँहरूले मध्यनजर गर्नुपर्यो। जुन यहाँ अब 10वटा गाडीलाई पर्मिट दियो भने, रुट पर्मिट रुट इजाजत दियो भने केही पर्मिट चाहिँ ग्रामीण भेगलाई पनि दिनु पर्यो उहाँले।
यता यातायात व्यवस्था विभागले भने सिन्डिकेट तोड्ने जारी गरिएको निर्देशिका कडाइका साथ लागू गर्ने बताएको छ।
सरकारले बुट पोलिसी ल्याएको छ त, उहाँहरूले बाटो बनाएर आफ्ना गाडी मात्रै चलाउँछु म 20 वर्ष 30 वर्षसम्मलाई यो बाटो बनाउँछु भनेर प्रस्ताव गरे सरकारले नाइ कहाँ भनेको छ त, पब्लिकले आह्वान गरिरहेछ त, आऊ बुट पोलिसीमा आऊ, बाटो बनाऊ चलाऊ भनेकै छ। यो त तिग्रा ठटाएर व्यापार गर्ने नीति जुन लिनुभयो त्यसमा त सरकार पछि पर्दैन। हामी सबै निकायसँग समन्वय गरेर अगाडि बढाएका छौँ। कारवाहीको हदैसम्मको दायरामा हामी उत्रिने।
सिन्डिकेट आफैमा दादागिरी हो। यो अरणीको राजमार्ग नभई देशको धेरै सडकमा कायम हुँदै आएको मनपरीतन्त्र हो। तर अब सरकारले जारी गरेको निर्देशिकापछि हताश बनेका सिन्डिकेट पक्षधर यातायात व्यवसायीहरूले गरेको आन्दोलनलाई निस्तेज पारे मात्र यात्रुले शास्तिबाट सधैँका लागि मुक्ति पाउनेछन्। न्युज 24 का लागि क्यामेरामा कान्छा डंगोलका साथ टिभी जर्नलिस्ट सोनुकुमार दासको रिपोर्ट।
नेपालमा वैदेशिक व्यापारको स्थिति भयावह छ। चालु आर्थिक वर्षको 7 महिनामा मात्रै व्यापार घाटा 6 खर्ब 14 अर्ब पुग्यो, जसमध्ये 66% घाटा त भारतसँग मात्रै छ, जुन अर्थतन्त्रका लागि निकै नकारात्मक सन्देश हो। एक रिपोर्ट।
चालु आर्थिक वर्षको 7 महिनामा मात्रै नेपालमा वैदेशिक व्यापार घाटा 6 खर्ब 14 करोड पुगेको छ। पछिल्लो समय समग्र नेपाली अर्थतन्त्र आयातमुखी बन्दै गएका कारण नेपालसँगको व्यापार घाटा बढ्दै गएको हो। दैनिक उपभोग्य र विलासिताका सामग्रीहरूको आयात उच्च र निर्यातको दर न्यून भएकोले व्यापार घाटा चुलिँदै गएको अर्थ मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता अर्जुन प्रसाद पोखरेलका अनुसार वस्तु निर्यातले आयातको 7% मात्र धान्न सकेको र आयातमा भएको वृद्धिको तुलनामा निर्यातको वृद्धि निकै कम छ।
चालु आर्थिक वर्षको प्रथम 7 महिनामा 6 खर्ब 14 अरब व्यापार घाटा छ र यो चाहिँ आयात निर्यातको रेसियोलाई हेर्दा आयातलाई निर्यातको हिसाबले 7% मात्रै निर्यातले चाहिँ धान्न सक्ने आयातलाई अवस्था देखिन्छ।
नेपालको वैदेशिक व्यापार भारतसँग कुल व्यापारको 64.8% केन्द्रित र भारतसँगको कुल व्यापार घाटाको 66% रहेको छ। नेपालमा उल्लेख्य संरचनाको कमी, वस्तु उत्पादनमा कमी, निर्यातमा कमजोर अवस्था, देशगत र वस्तुगत आधारमा व्यापारलाई विविधीकरण गर्न नसकेका कारण वर्षेनी व्यापार घाटा चुलिँदै गएको हो।
भारततर्फको व्यापारको सन्दर्भ जोड्दाखेरि खास गरेर कुल व्यापार घाटाको 66%, 66% चाहिँ व्यापार चाहिँ भारतसँग भएको देखिन्छ। कुल व्यापारको 64.8% र भएकोले भारतसँग उच्च व्यापार घाटा चाहिँ कुल व्यापार घाटाको 66% रहेको देखिन्छ, मुख्य समस्याको रूपमा रहेको देखिन्छ।
हालसम्मको तथ्याङ्क अनुसार यो वर्षको व्यापार घाटा 10 खर्ब रुपैयाँ नाग्ने निश्चित भएको छ। चालु आवको प्रथम 7 महिनामा 6 खर्ब 61 अर्बको सामग्रीहरू आयात गरिएको अर्थ मन्त्रालयले जनाएको छ। चालु आवामा कुल आयातको सबैभन्दा बढी 15% इन्धन, 14% कृषिजन्य सामग्री, 12% सवारी, 5% सुनचाँदी र विद्युत आयातको भुक्तानी 1% भन्दा बढी रहेको छ। निर्यात वृद्धि दर कम र आयात वृद्धि दर भने ठुलै अनुपातमा बढ्दै गएको देखिन्छ। यो तथ्याङ्कले निर्यात प्रवर्धन तथा आयात प्रतिस्थापनका लागि सरकारले नीतिगत रूपमा गरेका कार्यक्रम विफल हुँदै गएको देखिन्छ। स्वदेशी उत्पादन वृद्धि तथा प्रवर्धनात्मक कार्यक्रम हुन नसक्नु, उत्पादन भएका सामग्रीहरू निर्यात हुन नसक्नु र आयातित सामग्रीहरूमा परनिर्भरता बढिरहेकाले नेपालमा वर्षेनी व्यापार घाटा चुलिँदै गएको हो। न्युज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नालिस्ट छविलाल बगाले, काठमाडौँ।
कार्यशैली नै गलत भएर हो वा फरक दलबाट प्रतिनिधित्व गर्दाको परिणाम, काठमाडौँ महानगरपालिकाका प्रमुख र उपप्रमुख बीचको मतान्तर सडकमा उत्रने क्रम जारी छ।
रानीपोखरी पुनर्निर्माणको मामलामा ताला लगाउने र फुटाउने रमितामा उत्रिएका उनीहरू धरहरा क्षेत्रको विषयमा पनि आम्ने सामने भएका छन्। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले धरहरा क्षेत्र स्थित भीममुक्तेश्वर गुठीको जग्गामा 3 तले व्यावसायिक भवन बनाउन स्वीकृति दिएपछि धमाधम निर्माण भइरहेको छ। तर महानगरको निर्णय गलत रहेको भन्दै उपप्रमुख हरिप्रभा खड्की सहित सम्बन्धित र छिमेकी वडाका अध्यक्ष भने विरोधमै उत्रिएका छन्।
स्वीकृति दिएको होइन, जान्नु पर्यो। जो स्वीकृति दिने भन्ने मान्छेको
काम सुचारू गर्नु भनेर
काम सुचारू गर्नु भने पनि होइन। के भन्यो भनेदेखि सबभन्दा पहिले म उताको, उहाँ यताको, उहाँ वडा 22 र 11, यो उता जुन घर बनिरहेछ नि, यो मेरो वडा।
उताको र यताको भने कुन कुन वडा भयो? सम्बन्धित वडा उहाँ नै हो, वडा।
व्यावसायिक भवनले ऐतिहासिक सम्पदाको मौलिकपन हराउने भन्दै स्थानीय पनि महानगरको निर्णयप्रति असन्तुष्ट छन्। तर विरोधका बावजुद भीम मुक्तेश्वर गुठीसँग निर्माण सम्झौता गरेको अमात्य इन्टरनेसनलले राति राति काम गरिरहँदा निर्माण स्वीकृति दिने महानगरकै उपप्रमुख खड्की भने कुनै पनि हालतमा काम अगाडि बढाउन नदिने भन्दै बुधबार स्थलगत अवलोकनमा पुगिन्। सम्बन्धित र छिमेकी वडाका अध्यक्ष पनि महानगरको निर्णय गलत रहेको जिकिर गर्छन्।
यो ठाउँमा हामी स्थानीयहरूले के गर्ने नगर्ने, के चाहिन्छ र चाहिँदैन भन्ने हाम्रो जुन अधिकार छ त्यसलाई पनि कुण्ठित गर्ने जुन यहाँ एक्टिभिटी भएको छ, गतिविधि भएको छ, त्यसप्रति पनि हाम्रो आपत्ति हो। र अहिले चाहिँ हामी उपमेयरज्यूको संयोजकत्वमा कामप वडा नम्बर 11 को वडा अध्यक्ष, वडा नम्बर 22 को छिमेकी वडाको वडा अध्यक्ष र हाम्रो कार्यकारी सर नगरपालिकाको 3 जना सदस्य र उहाँ संयोजक रहने गरी एउटा कार्यदलको प्रतिवेदन अनुसारमा त्यो ठाउँमा चाहिँ के बनाउने नबनाउने हामी निर्क्योल गर्छौँ।
अब सबै कुरोबाट हामीले अख्तियारबाट पनि चिठी प्राप्त गरी, अनि गुठीले पनि यो हाम्रो चाहिँ जग्गा नाताले चाहिँ तपाईँले रोक्न नपाइने भन्ने कुरो पनि आयो। अनि नगरपालिकासँग पनि कुरा गरियो, हामीले चाहिँ नि यसरी नक्सा पास भइसकेपछि हामीले कसरी रोक्ने भन्ने कुरा आयो। त्यो भनिसकेपछि मैले के अनि अब यो माहौल त उत्पादन गर्नु पऱ्यो नि, त्यो गर्नुको लागि मैले के गरेँ भनेदेखि त्यस भएदेखि वडाले चाहिँ नि यो निर्माण रोक्नु पर्ने रहेनछ भनिदिएँ, त्यही हो।
उपप्रमुख खड्कीले 3 तले भवनको निर्माण तत्काल रोक्न र आसपासका टहरा समेत हटाउन निर्देशन दिइन्। खड्की धरहराको पुनर्निर्माण नभई त्यहाँ स्मृति पार्क बनाउनु पर्ने पक्षमा छिन्।
धरहरा कसरी संरक्षण गर्ने भन्ने कुरा छ, तर मेरो कुरा र अब धेरै कुराहरू बाजिन सक्छ। मेरै मात्र आफ्नो सोच हेर्ने हो भने यसलाई चाहिँ मैले अब चाहिँ के इच्छा राखेको भने मैले पनि देश विदेश घुमेर आइसकेपछि यो एउटा डिजास्टरबाट हाम्रो यहाँ अब दिवंगत भएको हाम्रा थुप्रै 120 जना भए कतिजना हुनुहुन्छ र त्यो कारणले गर्दाखेरि म चाहिँ यसलाई चाहिँ के चाहन्छु भन्दाखेरि अब धरहरा किन बनाउनु पर्यो क्वेसन त्यहाँनिर हो। किन त भन्दाखेरि हामीले यसलाई चाहिँ अब संरक्षण गरेर यसलाई चाहिँ अब हामीले एउटा म्युजियमको रूपमा चाहिँ हामी राख्न सक्छौँ, त्यसरी पनि हामी जान सक्छौँ। किन भन्दाखेरि यसलाई चाहिँ यो सबै ठाउँलाई चाहिँ वरिपरि चाहिँ हामीले म्युजियमको रूपमा राख्यो भने बसन्तपुरसँग र यससँग कनेक्सन हुन्छ। भोलि यसलाई चाहिँ धेरै कुराहरू हामीले अब विज्ञहरू पनि राख्नुपर्छ कसरी लैजाने, तर मेरो मात्र सोच हो। तर मेरो सोचमा चाहिँ म के भन्न चाहन्छु भने यसलाई चाहिँ अब म्युजियमको रूपमा लैजानु पर्छ।
महानगर प्रमुख निर्माणको अनुमति दिने र उपप्रमुख रोक्ने प्रवृत्तिले काठमाडौँका ऐतिहासिक धरोहर क्षेत्र राजनीतिक स्वार्थ साध्ने विषय बन्दै जाने हो कि भन्ने खतरा बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मेरो धरहरा मै बनाउँछु भन्ने अभियान पुनः अगाडि बढाउन निर्देशन दिएकै बेला उनी नेतृत्वको दल एमालेबाट निर्वाचित नगर प्रमुख विद्यासुन्दर शाक्य भने धरहरा क्षेत्रलाई आर्थिक उपार्जनको थलो बनाउने ध्यानमा लागेको स्थानीयको आरोप छ। न्युज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। 9 भाषामा प्रकाशित उद्योगी बसन्त चौधरीको कविता संग्रह बसन्त बजारमा आएको छ। एक कार्यक्रमबीच आज काठमाडौँमा चौधरीको कविता संग्रह लोकार्पण गरिएको हो। कविता कृति बसन्त नेपाली, अङ्ग्रेजी, हिन्दी, नेवारी, मैथिली, भोजपुरी, तामाङ, बङ्गाली र माडवारी भाषामा प्रकाशित छ। चौधरीले आफ्नो जन्मदिनको अवसर पारेर कृति विमोचन गर्नुभएको हो। स्रोत नखुलेको 40 लाख रुपैयाँ सहित प्रहरीले बारामा 2 जनालाई नियन्त्रणमा लिएको छ। सुरुमा भारतबाट नेपालतर्फ रकम लिएर आउँदै गरेका भारतीय नागरिक विश्रामपुरमा पक्राउ परेका थिए। भारतको बिहार मोतिहारीका 22 वर्षीय गुडु कुमारको बयानका आधारमा पछि एक नेपाली पनि पक्राउ परेका हुन्। प्रहरीले पर्सा इनरवाका सन्तोष कुमार जयसवाललाई नियन्त्रणमा लिइएको जनाएको छ।
हिजोको सूचनाको आधारमा यो वीरगञ्ज महानगरपालिका 16 बस्ने इनरुवा बस्ने सन्तोष कुमार जयसवालको हो भन्ने र उसको बयानबाट खुलेको छ र उसलाई पनि पक्राउ गरी र यसको थप अनुसन्धानको लागि मोटरसाइकल पनि बरामद पैसा र दुवैजनालाई यो सम्पत्ति शुद्धिकरण कार्यालय काठमाडौँमा चाहिँ हामी आवश्यक अनुसन्धानलाई हामी पठाउँछौँ।
अब 24 हेल्थ। पछिल्लो समय नेपालको स्वास्थ्य क्षेत्रमा पनि विश्वका नवीनतम प्रविधि प्रयोग हुन थालेको छ। त्यति मात्र होइन, नवीनतम प्रविधिको विज्ञतामा समेत प्रगति हुँदै गएको छ। ठूला दुर्घटना हुँदा शनाखत गर्न सहायता प्रदान गर्ने फरेन्सिक ओडोन्टोलोजीमा विशेषज्ञ उत्पादन हुने क्रम बढ्दै जाँदा फरेन्सिक विधामा समेत प्रगति भएको छ। एक रिपोर्ट।
गत फागुन 28 गते युएस बंगाला विमान दुर्घटना हुँदा दुर्घटनास्थलमै धेरै शरीर जलेका थिए। दुर्घटनामा मृत्यु भएकाहरूको पोस्टमार्टम गर्न 6 दिन लागेको थियो। जलेका धेरै शरीरको दाँतको परीक्षणबाट शनाखतमा सहज भएको थियो। यसरी मृत शरीरको दाँतको परीक्षणबाट शनाखत गरिने काम फरेन्सिक ओडोन्टोलोजिस्टहरूबाट हुने गर्दछ। 10 वर्ष अगाडि विमान दुर्घटनामा परेकाको पोस्टमार्टम गर्दा अमेरिकन एम्बेसीबाट फरेन्सिक ओडोन्टोलोजीका विशेषज्ञ बोलाएर परीक्षण गरिन्थ्यो। तर अहिले नेपालमै फरेन्सिक ओडोन्टोलोजीका विशेषज्ञ हुँदा सहज भएको डाक्टर हरिहर ओस्ती बताउनुहुन्छ।
फरेन्सिक मेडिसिन नै राज्यद्वारा एड्रेस नभएको विषय हो। फरेन्सिक ओडोन्टोलोजी भनेर छुट्टै राज्यद्वारा एड्रेस हुने, यसलाई उपयोग गर्ने, यो यसरी चाहिँ यसको स्ट्रक्चरल कुनै चाहिँ एउटा चाहिँ साङ्गठनिक रूपले चाहिँ यो चाहिँ अफिसियल्ली आइडेन्टिफाई हुने भन्ने कुरो त यो विषय नै चाहिँ ओझेलमा परेको हुनाले अझै भएको छैन। तर हामी प्रोफेसनलहरूको एक्टिभिटीबाट हेर्नुहुन्छ भने अहिले फरेन्सिक मेडिसिनमा पनि चाहिँ हामी वेल अर्गनाइज भएर प्रशस्त चाहिँ यसको भूमिका जनता सामु र सम्बन्धित स्टेक होल्डर सामु बुझाउन धेरै सफल भएको छौँ भने सँगसँगै प्यारलली फरेन्सिक डेन्टिस्ट्रीमा पनि चाहिँ फरेन्सिक डेन्टिस्ट डाक्टर साहबहरूलाई इन्ट्रेस्ट जगाएर उहाँहरू इन्ट्रेस्ट भएर उहाँहरू पनि चाहिँ दुई तिनजना हाम्रो चाहिँ फरेन्सिक डेन्टिस्ट्रीमा अलरेडी तालिम प्राप्त क्वालिफाइड भएर चाहिँ यहाँ काम गरिराख्नु भएको छ।
दाँत यस्तो अङ्ग हो जुन औँठा छाप जत्तिकै महत्त्वपूर्ण र अरूसँग म्याच नहुने हुन्छ। जतिसुकै भयंकर दुर्घटनामा परे पनि दाँत भने केही हुँदैन। शरीर जले पनि दाँत भने जल्दैन। त्यसैले पनि विमान दुर्घटना जस्ता दुर्घटनामा परेको व्यक्तिको शनाखतमा दाँतको परीक्षणबाट छोटो समयमै शनाखत हुने डाक्टर स्मारिका दाहाल बताउनुहुन्छ।
डिजास्टरको बेलामा एकदम धेरै शवहरू ल्याइन्छ, त्यो शव चिन्न नसक्ने अवस्थामा हुन्छ। फर इक्जाम्पल अस्ति युएस बङ्गला एयर क्रासमा 49जना हुनुहुन्थ्यो, उहाँलाई ल्याउनु भएको थियो र त्यो शव चिन्न सक्ने अवस्थामा थिएन, त्यो शव सबै डढेर चिन्न नसक्ने भएको थियो र त्यसबाट हामीले दाँतमा हेर्छौँ अनि दाँतमा हेरेर चिन्छौँ। अब अर्को कुरा क्वेसन के हो भने दाँतमा हेरेर कसरी चिन्न सकिन्छ भन्दा हामी सबैको दाँत सेम भए पनि हामी सबैको दाँतको जुन दाँत बसेको हुन्छ त्यो फरक हुन्छ।
फरेन्सिक ओडोन्टोलोजी नेपालको लागि नयाँ र अत्यन्त महत्त्वपूर्ण विषय भएको चिकित्सा शास्त्र अध्ययन संस्थानका दन्त चिकित्सा विभाग प्रमुख डाक्टर बसन्त श्रेष्ठ बताउनुहुन्छ।
र त्यो आइडेन्टिफाई क्रममा चाहिँ के छ भनेदेखि अब हाम्रो फरेन्सिक मेडिसिन, हाम्रो फरेन्सिक उसहरू के अरे डेन्टिस्ट्री हो, हामी साथसाथै काम गर्छौँ होइन। अनि सबैभन्दा चाहिँ के छ भनेदेखि अब अहिले यो फरेन्सिक ओडोन्टोलोजी भनेको चाहिँ एउटा नयाँ विकसित विषय हो। तर कतिसम्म यो इम्पोर्टेन्ट छ भनेदेखि जस्तो हामीले थाइल्यान्डमा भएको जुन सुनामीको कुरा गर्दाखेरि त्यसमा अलमोस्ट 60% भिक्टिम्सहरूको आइडेन्टिफिकेसन चाहिँ डेन्टल सर्जन्सहरूले अथवा फरेन्सिक ओडोन्टोलोजिस्टहरूले गरेका थिए।
दुर्घटनामा परेका शरीर जलेकाहरूको शनाखत गर्न यदि जिउँदो हुँदा उसको दाँतको अभिलेखीकरण भएमा तुरुन्तै 10 मिनेटमै शनाखत हुने गर्दछ। अन्तर्राष्ट्रिय मुलुकहरूमा जस्तै नेपालमा पनि एन्टिमोर्टम डेन्टल रेकर्ड राख्नुपर्ने व्यवस्था हुन अत्यन्त आवश्यक रहेको विज्ञहरू बताउँछन्। न्युज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। कर्मचारी अभावका कारण जिल्ला मालपोत कार्यालय प्युठानका सेवाग्राही मर्कामा परेका छन्। पर्याप्त कर्मचारी नहुँदा समयमै काम नहुने र भएका कर्मचारीले पनि बेवास्ता गर्ने प्रवृत्तिले मारमा परेको सेवाग्राही गुनासो गर्छन्। एक रिपोर्ट।
कहिले के समस्या देखाएर त कहिले विभिन्न बहाना बनाउँदै कर्मचारीहरूले सेवाग्राहीको काममा ढिलाइ गर्ने गरेका छन्। कार्यालयमा आउँदा कर्मचारीहरूले काममा बेवास्ता गरेको गुनासो मल्लरानी गाउँपालिकाबाट सेवा लिन आएका सेवाग्राही दुर्गा खनालको छ।
सामान्य गुनासो गर्दा पनि कर्मचारीले झन्झट माने जस्तो मानियो। त्यसमा हामीलाई काम गर्न अलि हामी सेवाग्राहीलाई काम गर्न धेरै नै अप्ठ्यारो लागेको पाइयो।
कर्मचारीकै कारण सेवाग्राहीले समयमै सेवा पाउन नसकेको चौतर्फी आलोचना हुँदा कार्यालयका निमित्त प्रमुख हिराबहादुर गुरुङले पनि कर्मचारी अभावकै कारण सेवा प्रवाहमा असर परेको स्वीकार गर्नुहुन्छ। कार्यालयमा 27 जनाको दरबन्दी रहे पनि अहिले भने कर्मचारीको खडेरी नै लागेको छ।
खर्जा र सुब्बाले टिप्पणी उठाएर गरेका कामहरू अब राम्रोसँग प्रक्रिया पुगेन भने त्यसको मुद्दाको रूप पनि लिन सक्ने, विवाद हुन सक्ने र अलिक बुझ्नुपर्ने हुन्छ। अनि प्रक्रिया नपुर्याइकन काम गऱ्यो भनेदेखिमा रीतपूर्वक नियमसँग नियम विपरीत हुँदै गयो भने अब अलिक अप्ठ्यारो पर्ने भएको हुनाले जग्गाको मामलामा अलिक प्रक्रिया अलिक लामो हुने भएको हुनाले काम चाहिँ त्यति छिटो नहुन सक्छ।
कर्मचारीहरू काजमा र सरुवा भई गएको तर उनीहरूको स्थानमा अर्को व्यक्ति नआउँदा समस्या भएको छ। 7 जनाको खरिदार दरबन्दी रहेको मालपोत कार्यालयमा अहिले 3 जनाको पद रिक्त छ। यस्तै 4 जना नायब सुब्बा मध्ये 1 जनाको पद रिक्त रहेको छ। कार्यालयका लेखापाल पनि काजमा रुकुम जाँदा कार्यालय कर्मचारी विहीन बनेको छ। कार्यालयमा 2 जना कम्प्युटर अपरेटर भए पनि अहिले 1 जनाले काम गर्दै आएका छन्। कार्यालय प्रमुख गोपाल प्रसाद नकर्मी काजमा इलाम मालपोत कार्यालय जसपुर गएपछि जिल्ला मालपोत कार्यालय निमित्तको भरमा चल्दै आएको छ। न्युज 24 को लागि प्युठानबाट शमशेर विक्रम जीसीको रिपोर्ट।
अब 24 बिजनेस
बुधबार शेयर बजार 27 अङ्कले बढेको छ। बजारमा लगानीयोग्य पुँजी बढेर ब्याजदर घट्ने देखिएपछि लगानीकर्ता हौसिँदा नेप्से परिसूचक बढेर 1226 अङ्कमा पुगेको छ। नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकलाई विदेशी बैंक तथा वित्तीय संस्थाबाट ऋण ल्याउन खुल्ला गरेपछि बुधबार शेयर बजारमा सुधार आएको छ। नेपालका वाणिज्य बैंकले विदेशी बैंकसँग सहुलियत दरमा कर्जा ल्याउन पाउने भएपछि बजारमा लगानीयोग्य पुँजीको समस्या समाधान भई ब्याजदर घट्ने अनुमानका आधारमा बुधबार शेयर बजार 27 अङ्कले बढेको हो। बजारमा लगानीयोग्य पुँजी बढेर ब्याजदर घट्ने देखिएपछि लगानीकर्ता हौसिँदा नेप्से परिसूचक बढेर 1226 अङ्कमा पुगेको छ। बजार मंगलबारदेखि सुधार आएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ। मंगलबार बजार 6 अङ्कले बढेको थियो। बुधबार सबै परिसूचकको शेयर मूल्य बढेको छ। बुधबार बैंकिङ, होटल, वित्त, जलविद्युत, बीमा, लघुवित्त लगायत सबै क्षेत्रको शेयर मूल्य बढेको छ। बजार बढेपछि शेयर कारोबारमा वृद्धि भई 33 करोड 64 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। बुधबार लघुवित्त संस्थाका लगानीकर्ताले कमाएका छन्। पछिल्लो समय लगातार घट्दै गएर लगानीकर्ता निराश बनिरहेका बेला बुधबारदेखि केही आशा पलाएको छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। धनगढी प्रिमियर लिग अन्तर्गत विराटनगर किङ्सले पहिलो जित दर्ता गराउँदा काठमाडौँ गोल्डेन्सले विजय यात्रा जारी राखेको छ। रूपन्देहीले लगातार तेस्रो हार बेहोर्दा सिवाइसी अत्तेरिया पनि हारको बाटो रोजेको छ।
बुधबार भएको पहिलो खेलमा विराटनगर किङ्सले रूपन्देही च्यालेन्जर्सलाई 42 रनले पराजित गर्दै पहिलो जित दर्ता गरेको हो। रूपन्देहीले लगातार तेस्रो हार बेहोरेसँगै प्लेअफमा पुग्ने सम्भावना लगभग समाप्त भएको छ। धनगढीको सङ्घीय इकाइ प्रहरीको मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको विराटनगरले 20 ओभरमा 4 विकेट गुमाउँदै 181 रन बनाएको थियो। जवाफमा सुरुवात राम्रो गर्न नसकेको रूपन्देही 20 ओभरमा 139 रनमा रोकियो। उसका लागि प्रदीप ऐरीले 54 रन बनाउँदा दीपक प्रसाद 22 रनमा आउट भए। उसका 5 खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। बलिङतर्फ विराटनगरका शुभम कामतले 3 तथा रामनरेश गिरीले 2 विकेट लिए। बुधबार भएको दोस्रो खेलमा कप्तान ज्ञानेन्द्र मल्लको अर्धशतकीय पारीसँगै काठमाडौँ गोल्डेन्सले आफ्नो विजयी यात्रा निरन्तर राखेको छ। यो सहित गोल्डेन्सको यो तेस्रो जित हो। टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 9 विकेटको नोक्सानीमा 137 रन बनायो। काठमाडौँका लागि कप्तान ज्ञानेन्द्र मल्लले 4 चौका र 3 छक्काको मद्दतले 43 बलमा 57 रन बनाए। सिवाइसी अत्तरियाका लागि शुभाङ्कर उराउले 3, विपिन चन्द्र 2, कृष्ण कार्की 2, दिपेन्द्र सिंह ऐरी र कमल सिंह ऐरीले समान 1-1 विकेट हात पारे। काठमाडौँले दिएको 138 रनको लक्ष्य पछ्याएको अत्तरियाले 20 ओभरमा 8 विकेट गुमाएर 126 रन मात्र बनाउन सक्यो। अत्तरियालाई रोक्ने क्रममा काठमाडौँका सुबोध भारीले 3 विकेट झारे भने उनी प्रतियोगितामा म्यान अफ the match समेत घोषित भए। बिहिबारको पहिलो खेल टिम चौराहा धनगढी र विराटनगर किङ्स तथा दोस्रो खेल रूपन्देही च्यालेन्जर्स र महेन्द्रनगर युनाइटेडका बीच हुनेछ।
मदन भण्डारी स्पोर्ट्स एकाडेमी र पाको नेपाल क्युकुसिन करातेको पहलमा 13 पटक सगरमाथाको सफल आरोहण गरिसकेका आरोही लाक्पा गेल्भु शेर्पालाई विदाई तथा झण्डा हस्तान्तरण कार्यक्रम गरिएको छ। शेर्पा 14औं पटक सगरमाथा आरोहणको तयारीमा छन्। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले वर्तमान नेपाली खेलकुदको अवस्था सगरमाथाको फेदीमा रहेको बताउँदै अब यो खेलकुदको अवस्थालाई आफ्नै पालामा सगरमाथाको चुचुरोमा पुर्याउने प्रयास गर्ने बताउनुभयो।
खेल क्षेत्रलाई सगरमाथाको चुचुरोमा पुर्याउनका लागि, यसको सफलतामा पुर्याउनका लागि कम्तीमा हाम्रो कार्यकालमा नेपालको खेलकुद क्षेत्रलाई आधार शिविरसम्म पुर्याउने हामीले त्यो प्रतिबद्धता, त्यो सङ्कल्प लिएर नै कामको थालनी गरेका छौँ।
कार्यक्रम मदन भण्डारी स्पोर्ट्स एकाडेमीका अध्यक्ष विनोद श्रेष्ठले एकाडेमीको झण्डा र पाको क्युकुसिन करातेके अध्यक्ष सन्जु महर्जनले पाको क्युकुसिन करातेको झण्डा खेलकुद मन्त्रीको हातबाट सगरमाथा आरोही शेर्पालाई हस्तान्तरण गराएका थिए। अब 24 weather. प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। पुराना सम्झौता कार्यान्वयनमा भारतको ध्यानाकर्षण गराउन प्रधानमन्त्री ओलीलाई पूर्व प्रधानमन्त्रीहरूको सुझाव। द्विपक्षीय हितका लागि आर्थिक मुद्दामा जोड दिनुपर्ने।
सहमति गरेर तर कार्यान्वयनमा नआएका विषयहरूमै जोड गर्छु भनेको कुरा प्रधानमन्त्रीज्यूले हिजो पार्लियामेन्टमा भन्नुभएको छ, त्यो ठिक लागेको छ।
एमाले र माओवादी केन्द्रबीच वैशाख 9 गते नै एकीकरण हुने एमाले अध्यक्ष ओलीको भनाई। एमाले बोलायो वैशाख 6 मा पोलिट ब्युरो र 9 गते केन्द्रीय कमिटी बैठक।
आर्थिक समृद्धिको दिशामा यसले योगदान पुर्याउने।
एमाले संसदीय दलको उपनेतामा सुवास नेम्वाङ चयन, खगराज अधिकारीलाई प्रमुख सचेतक र शान्ता चौधरीलाई सचेतकको जिम्मेवारी।
सचेतकमा मान्य शान्ता चौधरीलाई नियुक्त गरिएको जानकारी पनि।
अरनिको राजमार्गमा यातायात व्यवसायीको मनपरी सिन्डिकेट कायम राख्न 13 यातायात व्यवसायी आन्दोलित। सरकार कडा रूपमा प्रस्तुत हुन सकेन।
समस्या मात्रै छ यहाँ, कुनै समस्या सुल्झाउने ठाउँै छैन यो देशमा।
चालु आर्थिक वर्षको 7 महिनामा 6 खर्ब 14 अर्बको व्यापार घाटा, आयात प्रतिस्थापन गर्ने सरकारी नीति विफल।
चालु आर्थिक वर्षको प्रथम 7 महिनामा 6 खर्ब 14 अरब व्यापार घाटा।
र डिपिएलमा विराटनगर किङ्सको पहिलो जित, काठमाडौँ गोल्डन्सको विजय यात्रा जारी। लगातार हारको बाटो रोज्दा रूपन्देहीको प्लेअफ पुग्ने सम्भावना समाप्त।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। हाम्रा न्युज www.news24nepal.com पनि हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।